सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी ईश्वर आत्मामा हुनुहुन्छ, कुनै पनि चित्रहरूमा हुनुहुन्न भनेर चिनाउनु हुने हामी सबैजनाको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँहरूको नानीहरूमा म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सच्चाइको बिउ ल्याएर रोप्नु हुने, रातो पुलमा रोप्नु हुने मेरो आत्माकै आमा बुवा सुजाता म्याम हजुर, सर हजुर र उहाँको पुरा परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ठाउँ ठाउँबाट पाल्नुहुने सबैजना ईश्वरको सन्तानहरूमा म एकमुष्टमा नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चाहिँ मेरै कारणले चिनेँ होइन, मलाई चाहिँ ईश्वर मेरै ममले चिनाउनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। अनि सांसारिकमा हुँदाखेरि ममा पनि धेरै रोग कष्टहरू थियो, ग्यास्ट्रिकहरू थियो होइन, मलाई केही खानु पनि नहुने, नपच्ने, अपच थियो। संसारमा मलाई त त दीर्घ रोगी होस् भनेर ट्याग लगाइदिनु भएको थियो, तर ईश्वरले मलाई त त दीर्घ रोगी हुनै सक्दैन, त मेरो सन्तान होस्, तमा कुनै पनि रोग हुनै सक्दैन भन्नुभयो होइन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। मेरो गवाई चाहिँ बाहिर हुँदाखेरिको छ होइन। म चाहिँ साइप्रसबाट आएको आज 2 महिना हुँदैछ है। म साइप्रस 15 महिना अगाडि गएँ साइप्रस होइन, ठ्याक्कै साइप्रस गएँ, हाउसकिपिङमा गएँ, तर त्यहाँ गएपछि मलाई 2 दिन काम गरेपछि यो केटी पागल हो भनेर मलाई त्यो ठाउँबाट निकालिदिनु भयो होइन। त्यो समयमा अब बाहिरको देशमा न कसैलाई चिनेको न कसैलाई जानेको, यदि ईश्वर नचिनेको भए त म त्यो ठाउँमा, यदि ईश्वर नचिनेको भए सायद त्यो ठाउँमा सायदै म हुन्न थिएँ होला होइन। मलाई शैतानले डिप्रेसनमा हाल्यो, त्यसपछि काम थिएन, सबैजना काममा जानुहुन्थ्यो, म घरमा सुतेर बस्नुपर्ने स्थिति हुन्थ्यो होइन। त्यही पनि मलाई परमेश्वर पिताले कहिले पनि एक्लै छोड्नु भएन। अरूहरूले घरबाट पैसा मगाएर खानुहुन्थ्यो भने मलाई पैसा मगाउनै परेन। परमेश्वर पिताले कहाँ कहाँ आफ्नो सन्तानलाई स्वर्गदूत खडा गर्नुपर्ने खडा गरेर मलाई हरेक ठाउँबाट उठाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। अनि त्यसपछि म बाहिर हुँदाखेरि नै मलाई चिलाउने, शरीरमा कहिले पनि नभएको चिलाउने रोग पनि मलाई देखा पर्यो होइन। यति चिलाउँथ्यो सायद म काममा पनि जान सक्दिनँ थिएँ, तर पटक पटक सुजाता म्याम हजुरले वचनद्वारा मलाई उठाउँदै जानुभयो, म उठ्दै गएँ। मलाई परमेश्वर पिताले आवाज दिँदै जानुभयो, सन्तान तेरो तँसँग म छु नडरा भन्ने आवाज दिँदै जानुभयो, म उठ्दै गएँ। त आज यस ठाउँमा सबैजनाको अगाडि गवाई भन्ने योग्य पनि परमेश्वर पिताले बनाउनुभयो। सबैले परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। म जाँदाखेरि मैले 8 लाख लोन लिएर गएको थिएँ होइन। त्यो 8 लाख पनि तिर्न सक्दिनँ भनेर मनमा धेरै नै पीडा हुन्थ्यो। हामी कुनै अब त्यत्रो ठुलो परिवारको त होइन, सब सामान्य परिवारको सन्तान, अब त्यत्रो 8 लाख लिएर गएपछि यतिकै खाली हात आउन त कसलाई पनि मन हुँदैन नि होइन। कति ठाउँमा तडपिएँ, कति कामहरू खोज्न हिँडेँ, मैले काम पनि पाइनँ, कति झोला बोकेर यता घुमेँ उता घुमेँ, ठाउँ ठाउँ हिँड्नु पऱ्यो। त्यही पनि परमेश्वर पिताले खाना र बस्न कहिले पनि मलाई कमी गराउनु भएन। खाना र बस्न मलाई अनगिन्ती नै थियो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो विदेशको ठाउँमा नेपाली नेपालीलाई नै चिन्दैन होइन। अब जो विदेश जानुभएको छ उहाँहरूलाई त पक्कै पनि थाहा होला होइन। त्यहाँनिर नेपाली नेपाली भन्ने नै हुँदैन, बरु बाहिरको देशको मान्छेहरूले म छु है भनेर खाना दिन्छन् होला, तर नेपालीले चिनेर पनि मुख बङ्गाएर हिँड्नुहुन्छ होइन। त्यो समयमा नि मलाई परमेश्वर पिताले के खान्छस् के लाउँछस् सबै नै पुरा गरिदिनु भएको थियो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। सायद आज ईश्वर नचिनेको भए त्यो ठाउँमा म पनि रोडकै बास हुन्थ्यो होला होइन। खाना नपाएर सायद मान्छेहरू भन्नुहुन्थ्यो, उता गएको मान्छेहरूको कतिको कुरा सुन्थेँ म, भन्नुहुन्थ्यो म त अब भर्खर भर्खर आएको, म त कति दुःख पाएको, म त पार्कमा पनि सुतेँ, खान पनि पाइनँ भन्नुहुन्थ्यो। तर मलाई परमेश्वर पिताले कहिले पनि खान पनि कमी गर्नु भएन, बस्न पनि रोडको बास मलाई कहिले नै बनाउनु भएन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा। मैले 6 महिना काम गरेँ होइन, म 15 महिना बसेँ, 6 महिना काम गरेँ, 6 महिनामा 8 लाख लोन तिरेर नेपाल आउने योग्य पनि परमेश्वर पिताले मलाई बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा।
त्यो चिलाउने रोग पनि बाहिर हुँदासम्म थियो। जुन दिन म नेपाल आउने भनेर मैले टिकट मात्र काटेको थिएँ, त्यो दिनदेखि त रोग पनि छैन, चिलाएको पनि छैन, केही पनि छैन। यसमा पनि परमेश्वर पिता अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको। परमेश्वर पिताले पाइलै पछि गवाई दिनुभएको छ होइन। म यति नै भन्न चाहन्छु, परमेश्वर पितालाई सानै उमेरमा चिन्न पाउनु नै मेरो सबभन्दा ठुलो गवाई हो र यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र परमेश्वर पिताले मलाई यहाँसम्म लिएर आउनु पनि ईश्वरको योजना होला होइन। सायद परमेश्वर पितालाई त थाहा थियो मैले दुःख भोगिरहेको थिएँ भन्ने थाहा थियो। म 15-16 घन्टा उभिएर काम गर्थेँ होइन। पहिला पहिला सांसारिकमा हुँदाखेरि म 1-2 घन्टा पनि उभिँदाखेरि मलाई रिङ्गटा लागेर म ढल्थेँ भने म 15 घन्टा केही नखाइकन काम गर्दा पनि म एकदमै आनन्दले काम गर्ने योग्य पनि मलाई परमेश्वर पिताले बनाउनु भएको थियो त्यो ठाउँमा। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। परमेश्वर पितालाई चिनेपछि नै परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। परमेश्वर पितालाई थाहा हुन्छ कोद्वारा चाहिँ मैले मेरो सन्तानलाई पठाउनु के कुराको खाँचो छ भनेर परमेश्वर पिता नै जान्दो हुनुहुँदो रहेछ। त्यो ठाउँमा पनि सायद मलाई धेरै नै गाह्रो भएको थियो। परमेश्वर पितासँग मागिरहेको थिएँ, परमेश्वर पिता काम धेरै भइरहेछ है, मलाई खानालाई पनि गाह्रो दुःख भइरहेको छ है भनेर मागिरहेको थिएँ। तर परमेश्वर पिताले मलाई नेपाल जा भन्नुभयो। नेपाल पनि जस्तो म गएको म त्यस्तै आउने योग्य पनि परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र मेरो भन्नुपर्दा एक मुठी सास र एक थोपा रगत हुँदासम्म परमेश्वर पिताको काम गर्दै हिँड्न सकौँ होइन। होला हामीले चाहेको सबै कुरा पनि त पाउँदैनौँ नि हामीले। सायद ईश्वरको योजना एकदमै ठुलो छ होला, ममा पनि मलाई यस ठाउँमा लिएर आउनुभयो, परमेश्वर पिताको ठुलो योजना छ होला होइन। र परमेश्वर पिताको काम गर्दै जाने मैले मन बनाएको छु। मलाई विश्वास छ परमेश्वर पिताले एक न एक दिन मलाई त्यो कामयाबी पनि दिनुहुनेछ। परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले सबैजनालाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। हस्, नमस्ते।
हाम्रो आत्मिक आमा बुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई नि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी काठमाडौँमा नि सच्चाइको बिउ छर्नुहुने दिल्ली बजार शाह सबै चारैजना सर म्याममा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई ग्रहण गरिदिनु भयो सुशीला म्याम र मलाई चङ्गाइदिनु भयो सुशीला म्याम, फेरि पनि उहाँलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मैले सोचिने त मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस्। यस पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई भन्नुपर्दा एलर्जीको थियो होइन, म गाउँमा बसेर पढ्थेँ, मलाई पुरै त्यो के अरे ओन्डी ओढेर सुत्नुहुन्न थियो होइन, पुरै मलाई एलर्जी आउँथ्यो। तब मैले प्रकाश सरको हात मेरो शिरमा पऱ्यो, त्यहाँदेखिबाट एलर्जी हट्यो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो पिरियडको पनि समस्या थियो, मलाई पिरियड भएको एक दिनमै म स्कुलबाट आउनु पर्थ्यो होइन, मलाई केही थाहा हुँदैन थियो। जब सुशीला म्यामको हात मेरो पेटमा पऱ्यो त्यहाँदेखिबाट परमेश्वरले पेट दुखाइको समस्यालाई नै हटाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। म मम्मीको र मेरो एकदमै झगडा हुन्थ्यो, मैले मम्मीलाई देख्न सक्दिनँ थिएँ, मैले जे भेट्यो मम्मीलाई त्यसले हान्थेँ। जब मम्मीले मलाई पोखरा ल्याउनु भयो, प्रकाश सर र सुशीला म्यामको घरमा लानुभयो र मम्मीले कुरा राख्नुभयो, त्यहाँदेखिबाट रिस घमण्ड परमेश्वरले हटाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। आर्थिकमा पनि त्यस्तै थियो, आज खायो भने भोलि के खाने हुन्थ्यो। परमेश्वर जब चिने त्यहाँदेखिबाट परमेश्वरले आशिष धेरै बसाउनु भएको छ। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अस्ति दसैँको गवाई हो होइन, म यहाँबाट गाउँ गएको थिएँ, मेरो आँखा सुन्नेर कत्रो एउटा आँखा चाहिँ नर्मल थियो, अर्को आँखा सुन्नेर ठुलो भएको थियो, मैले हेर्नै सक्दिनँ थिएँ होइन। मैले मम्मीलाई फोन गरेँ, तब मम्मी मेरो आँखा सुन्नेको छ भन्नुभयो। मम्मीले त केही पनि होइन, त हटिसक्यो भनेर मलाई अन्य भाषा राख्नुभयो। त्यही छिनपछि परमेश्वरले त्यो आँखा, त्यो सुन्नेको आँखालाई पनि परमेश्वरले हटाउनु भयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अस्ति स्कुलमा पनि प्रोग्राम थियो होइन, खेलकुदको प्रोग्राम थियो। तब मैले ईश्वरसँग मागेँ, पिता हजुरको सन्तान हो, म त हार्नेको सन्तान होइन, म त जित्नेको सन्तान हो भने यस्तो प्रार्थना गरेको थिएँ। सबै गेममा परमेश्वरले फर्स्ट हुने योग्य बनाउनु भयो। पिता यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा। मम्मीको नि डिप्रेसनको समस्या थियो, एक्लै बस्नुहुन्न थियो होइन। अहिले परमेश्वर चिनेर अहिले मम्मीले पनि ईश्वर चिन्ने योग्य बनाउनु भएको छ। पिता यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले नै मेरो दबाई भइसक्यो भने यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश शर्मा पनि सुसम्मान व्यक्त गर्छु। त ईश्वरको भरिपूर्ण आशिष उहाँको होल फ्यामिलीमा पनि सदा सर्वदा रहिरहेकोस्। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि यहाँ आउनुभएका अग्रजन, लिडरजन र शाखा प्रमुख, उपप्रमुखहरूमा पनि म समस्त रूपमा नमस्कार गर्छु। त ईश्वरको भरिपूर्ण आशिष यहाँ वाद्य भजनमा हुनुभएका सरहरू र म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र आजको सञ्चालिका म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिराखोस् त मिलिसको। यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म यो सच्चाइमा आएको चाहिँ म मेरो आफ्नै कारणले हो होइन। मलाई सुसमाचार सुनाउनु हुने मेरो सरजीद्वारा होइन, उहाँले मलाई यहाँसम्म लिएर आउनुभयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सच्चाइ त छ भन्ने सुनेको थियो होइन, तर पनि सुनेको दिनभन्दा पनि हजुर चुनेको दिन चाहिने रहेछ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। म चाहिँ होइन मेरो आफ्नो कारण के थियो भने एकदमै कामनिक छोप्ने रोग थियो। त कहीँ गए पनि उद्धार पाएको थिएन। धामी कहाँ गएँ होइन, हस्पिटल गएँ, कहीँ पनि होइन, कहीँ उद्धारै पाएको थिएन। एकदमै हस्पिटल जाँदा नि रोगै नदेखिने। धामी कहाँ गए पनि बुटी लगाइदिन्थ्यो। अब उसले त आफ्नो पैसाको लागि होइन त्यसो गर्थ्यो। त 6 महिना 3 महिनामा बुटी फेरिरहन पर्थ्यो हजुर। तर पनि मलाई उद्धारै भएको थिएन। एक दिन होइन यस्तो सुसमाचार मेरो सरजीले सुन्नुभएछ कि त उहाँले चाहिँ यहाँ सच्चाइमा आएपछि ठिक हुन्छ बाबु, तिम्रो श्रीमतीलाई यहाँ ल्याउनु भन्नुभएछ। अनि त्यसपछि मलाई यस्तै मङ्गलबार सोमबारको महिमा थियो होइन, शिक्षा थियो। अनि उहाँ म चाहिँ एकदमै पागल तर्फको थिएँ। 2-3 दिनसम्म पनि मेरो कुनै होसै आएको थिएन। म कहाँ जान्छु, के गर्छु, को आउँदैछ, के बोले, मलाई केही पनि पत्तो थिएन हजुर। त्यस्तो अवस्थामा मेरो सरजीले मलाई, उहाँले मलाई बोकी बोकी होइन, यङ केटा होइन, उहाँलाई लाज पनि थियो होला, तर पनि उहाँले त्यो लाजमा पर्न दिनु भएन। उहाँले मलाई बोकी बोकी होइन ट्याक्सीमा हालेर चाहिँ मलाई यो सच्चाइ भवनमा लिएर आउनुभयो। जबकि यहाँ वचन हुँदै थियो, गवाई हुँदै थियो, त त्यसमा उत्साहित हुँदै गएँ होइन। त हालतलाई हेरेन, तर पनि ईश्वरले होइन बेलुका अनि सच्चाइ यो ऊ सकिसकेपछि चाहिँ मलाई गरम चङ्गाइ गर्नुभयो। तर ईश्वरले कुनै लाजमा पर्न दिनु भएन। आमेन भनेर होइन बिहान ट्याक्सीमा लिएर आएको सन्तानलाई होइन आफै हिँडेर आफ्नो रुमसम्म जान सक्ने योग्यको ईश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सरजीमा पनि एकदमै हालत थियो। उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो, साउदीमा। तर ईश्वरको योजना के थियो पिता हजुर जान्दा हुनुहुन्छ। उहाँ चाहिँ मेसमा खाना बनाउनुहुन्थ्यो, तर उहाँलाई एकदमै हालत आयो कि एकदमै एलर्जीले उहाँको शरीर पुरै तिलको दाना पनि राख्न नमिल्ने त्यस्तो शरीर बनाएको थियो। पुरै ब्लडै ब्लड देखिन्थ्यो कि उहाँलाई। त जब उहाँले विश्वास गर्नुभयो, पिता म त हजुरको छोरो हो पिता, के कारणले हो यस्तो भएको, म कुनै डक्टर धामी कुनै औषधि केही गर्ने छैन त ईश्वर, म हजुरकै वचन खानेछु, हजुरकै महिमा गर्नेछु त पिता, हजुर भएर नै यो पनि ठिक बनाउनु पर्छ, अझै हजुरको छोरोलाई अझै उत्साहितमा अगाडि बढाउनु पिता भन्नुभएको थियो होइन। त्यस्तो 2-3 दिनसम्म त्यस्तो हुँदा पनि उहाँले मनलाई उ गर्नु भएन होइन, दोधार मन गर्नु भएन कि ईश्वरमै मन दिनुभयो, ईश्वरमै भर पर्नुभयो। त्यो पनि पिताले उहाँलाई भलाचङ्ग बनाउनु भयो होइन। यसमा पनि ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु मसीहको नाममा। उहाँमा पाइल्स थियो, ग्यास्ट्रिक थियो होइन, अनि त्यसपछि प्रेसरको पनि समस्या थियो, त्यो पनि परमेश्वरले मसीहको नाममा दूर गरिसक्नुभयो होइन, अहिले भलाचङ्ग बनाइसक्नुभयो ईश्वर। यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
अनि अहिले हालसालैको गवाई छ होइन, मेरो सर्जीलाई र मलाई चाहिँ एकदमै रुगा खोकी लाग्यो होइन, ज्वरो पनि आएको थियो। यो शरीरमा लगाएको कपडाले समेत आफ्नो शरीरलाई दुख्ने, एकदमै पोल्ने, एकदमै काँडाले उनेको जस्तो भएको थियो। त परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान तिमीमा जति पनि आपद विपत्ति आए पनि तिमी नडराऊ, नहडबडाऊ, ममा विश्वास गर, तिम्रो हालत तिम्रो समस्या तिमीलाई आएको होइन, ममा सुम्प्यौ त मभन्दा मेरो पिता ठुलो, मेरो पिताभन्दा मभन्दा समस्याभन्दा म ठुलो, मभन्दा मेरो पिता ठुलो भनेर त्यसमा भर पर, तब तिम्रो जति पनि समस्या म मसीमा दूर गरिसकेको छु, त तिमीलाई भलाचङ्गा भइसक्यो भनेर भन्नुहुने पिता। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। कुनै औषधि पनि खानु परेन, कुनै हस्पिटल पनि जानु परेन, संसारको मान्छेको अगाडि कुनै लाजमा पनि पार्न दिनु भएन पिताले होइन। त यसमा पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मेरो बच्चाको गवाई छ होइन, संसारको बेलामा मेरो बच्चालाई एकदमै धामी कहाँ लगिरहन पर्ने, हप्तामा 2-3 चोटि त उसलाई हस्पिटल लगिरहन पर्ने हुन्थ्यो। आज जब परमेश्वरको सन्तान भयौँ, आज 3 वर्षको समय अवधिमा हामी 3 जनाको फ्यामिलीलाई ईश्वरले होइन कुनै औषधि नखाइकन उहाँको वचन, भजन र गवाई, उहाँको प्रार्थना अन्य भाषा गरेको भरमा नै आज ईश्वरले आज हामीलाई उच्चताको स्थान दिनुभएको छ। उहाँको दाहिने बाहुलीमा सम्हालेर हामीलाई संरक्षण गरेर राख्नु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाममा। अस्ति मेरो बच्चामा चाहिँ होइन घरमा देवर बाबुको बिहे थियो होइन, हामी चाहिँ घरमै व्यस्तता थियौँ कि घरको भान्सामा काम गरिरहेको थियौँ। घरमा हाइवे रोड थियो होइन, पिच गरेको रोड थियो। मेरो बच्चाले चाहिँ कहिले पनि उसले आफ्नो साइकलदेखि बाहेक अरूको साइकल चलाउने थिएन। त्यस दिन चाहिँ के भयो भने मेरो बच्चाले चाहिँ के अरे दाइको छोराको साइकल चलाउनु भएछ। त्यो साइकलमा चाहिँ ब्रेक नै लाग्ने थिएन कि उहाँले साइकल चलाउनु भयो, अगाडिबाट बाइक पनि आइरहेको थियो, त्यो साइकलको ह्यान्डल चाहिँ बाइकमा ठोक्किन पुग्यो होइन। त उहाँलाई चाहिँ ठोकिन पुगिसकेपछि 10-15 मिटर तल त्यस्तो झाडीमा लगेर चाहिँ उहाँलाई खसाएको त्यो शैतानले होइन। त्यो त्यसरी खसायो कि त ईश्वरको आज सन्तान थिएनौ भने त्यहाँ आज हस्पिटलको बेडमा छटपटेर तडपेर बस्नु पर्थ्यो। उहाँलाई मेरो बाबु बोलन भनेर उठन भनेर भन्न पर्थ्यो भने आज ईश्वरले त्यस्तो 10-15 मिटर तल खस्दा पनि ईश्वरले उहाँले हात थाप्नुभयो, उहाँले काँध थाप्नुभयो, कुनै पनि चोटपटक पनि नलागिकन, कुनै काँडाले पनि नकोरिकन ईश्वरले बचाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारको लागि यो असम्भव थियो, संसारका मानिसहरूले त यो त आश्चर्य मानेका थिए। त पिता त हाम्रो हुनुहुन्छ, पिता मसँगै हुनुहुन्छ। त परमेश्वरलाई धन्यवाद गरे होइन। संसारको मानिस को लड्यो होला, को लड्यो होला, आज लौ न मान्छे मरिहाल्यो नि, त्यहाँ के भयो, बाइक पल्टिहाल्यो नि, आज मान्छेको चिनै रहेन भनेर संसारका मानिस दौडे। त्यसको हुरुमा हामी पनि दौडिँदै गएको त को त मेरो बच्चा रहेछ हजुर। त्यो मेरो बच्चा बाबु भन्दा त मलाई केही भएकै छैन, म त चप्पल हराएर खोजेको हो नि मम्मी भनेर हात दिनुभयो होइन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा। आज संसारको अगाडि थियो भने मेरो बच्चामा केही हुन्थ्यो, त केही भए तापनि हस्पिटल लगे पनि पैसा दिनु पर्थ्यो हजुर, टिकट नकाटिकन त्यहाँ हस्पिटलको उसमा पस्नै पाइन्थेन। त आज चुइने थैलीलाई पनि पिताले आज बन्द गर्नुभएको छ। आज कति पैसा खर्च हुन्थ्यो होला, त्यसमा पनि आज परमेश्वरले बन्द गरेर एकदमै दृढ स्थान दिनुभएको छ, उच्चताको स्थान दिनुभएको छ हजुर। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरले भन्नुभएको छ, माग न मेरो सन्तान, म तिमीलाई दिनेछु, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रा लागि उगारिनेछ। संसारका मानिसले संसारका बन्द गरेका ढोकालाई पनि पिताले आज खुल्ला गरेर उच्चताको स्थान मसीहको नाममा दिइसक्नुभयो। पिता धैर्य हुनुपर्दो रहेछ, हामीले धैर्यता गऱ्यौँ भने एक दिन धैर्यताको फल मिठो हुने रहेछ पिता भनेर आज परमेश्वरमा नै मन दियौँ, परमेश्वरमा नै मन लगायौँ। आज परमेश्वरले हर कुरा आज हामीलाई दिनुभएको छ होइन। हाम्रो 3 जनाको फ्यामिलीलाई परमेश्वरले आज एकदमै उच्चताको स्थान दिएर एकदमै परमेश्वरले उहाँको दाहिने बाहुलमा संरक्षण गरेर राख्नु भएको छ। आज ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज फर्स्ट टाइम गवाई भनेको होइन यो भवनमा आएर त परमेश्वरको योजना। अस्तिको हप्ता शनिबारै आउन लागेको थियौँ, तर म्याम हुनु भएन त। तर ईश्वर हामीले सोचेको दिनभन्दा पनि परमेश्वरले चुनेको दिन हुनुपर्ने रहेछ हजुर। आज सर म्याम अगाडि नै बसेर गवाई भन्न पाउँदा आफैलाई आफैलाई पनि भाग्यमानी ठानेको छु। ईश्वरलाई अनगिन्ती धन्यवाद। सर म्याम प्रति पनि उच्च सम्मान। त।
यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज परमेश्वरले आज हरेक घर परिवारमा हरेक मेलमिलाप दिनुभएको छ। मेरो सरजी र म एकदमै परमेश्वरको सन्तान त थियौँ, तर सरजीमा एकदम परमेश्वरको सन्तान भयो भने हामीलाई हालत त आउने रहेछ हजुर। उहाँमा ममा डिस्टर्ब आएको थियो कि त शैतानले उहाँ हाम्रो मायालाई देख्नै चाहेको थिएन। हाम्रो माया यस्तो थियो कि त नङ र मासुको सम्बन्ध जस्तो त्यस्तो सम्बन्ध थियो। शैतानले हामीलाई छुटाउन लागेको थियो हजुर। हामीलाई एकदमै अदालतको केससम्म पुगिसकेको थियो। तर पनि परमेश्वर त छुटाउनेवालाको सन्तान हुनुहुँदो रहेछ न पिता, उहाँ त जुटाउनेवालाको सन्तान हुनुहुँदो रहेछ। आज परमेश्वरले श्रीमान श्रीमतीलाई नै आज यो महिमामा आएर उत्साहित गर्ने योग्यको परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीहको नाममा जति पनि मेरो मुखद्वारा गवाई वचन भए परमेश्वर, जति पनि घटी कमजोरी पिताले मलाई क्षमा गरिसक्नुभयो, हजुरहरूले पनि मलाई मेरो घटी कमजोरीलाई क्षमा गरिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा भन्दै स्टेजबाट बिदा हुन्छु। धन्यवाद।